जङ्गे पिलर र आधार स्तम्भमा त्यो भएको भूमि चाहिँ फिर्ता गर देऊ भनेको मात्रै न हो नि। र यसो भनिरहँदा, यसो गरिरहँदा पनि हाम्रो राज्य सञ्चालन गर्ने मान्छेहरूले पनि चेत कहिले खुलेन। नेता, नेपालका नेता सबै त भन्दिनँ, केही नेता र केही चाहिँ अब प्रमुख चाहिँ तपाईँको राजनीतिक पार्टीका नेताहरू चाहिँ अब यिनीहरू चाहिँ चेसको गोटीको रूपमा प्रयोग भइरहेछन् दिल्लीको। उनीहरूले चाहिँ अब दिल्लीको भनौँ, युरोपियन युनियनको भनौँ अथवा चाइनाका भनौँ अथवा कुनै पनि देशको यिनीहरू चाहिँ गोटीका रूपमा प्रयोग भएछन्। कोही कसका एजेन्ट, कोही कसका एजेन्ट। अहिले जुन भूमि मुझिएको छ र भारतले आफ्नो चाहिँ नक्सामा पारेको छ, त्यो ठाउँमा गएर प्रधानमन्त्री त्यहाँ सुत्नु पर्यो सिमानामा, विश्वको ध्यान आकर्षण गर्नको निम्ति। कारगिल होस् अथवा काश्मीर होस्, दुनियाँ चाहिँ भारतको वरिपरिको सीमाको रक्षा गरिरहेको तिनै वीर गोर्खाली छन्। प्रत्येक घरको सिपाही बनेर उनीहरू चाहिँ के चौकीदार बनेर घरको प्रत्येक घरको सुरक्षा धनमालदेखिको उनीहरूको चाहिँ मिठो निद्रा सुद्धा त्यही गोर्खालीले दिइरहेको छ। अनि नेपालमाथि अहिले अत्याचार हुँदाखेरि के गोर्खालीले चुप लाएर बस्छन्?
TheyaChannel.com.
नमस्कार, महाकुलुङ टेलिभिजन र दिया मिडियामा एकैसाथ यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, पछिल्लो समय निकै देश दुखिरहेको छ। सारा 3 करोड नेपालीहरूको आँसु साँच्चीकै बगिरहेका छन्। बग्दा बग्दा महासागर झैँ भइसकेको छ। पछिल्लो समय नाला पानी खोसेको छ, कालापानी लुटेका छन्, लिपुलेख थिचेका छन्, लिम्पियाधुरा मिचेका छन्। समग्रमा यसरी भनौँ, साँच्चीकै हाम्रो देशको माटो भारतले आफ्नो नक्सामा पारिसके पछाडि नेपालमा विभिन्न तरिकाले विभिन्न खालका विभिन्न किसिमले आन्दोलन पनि भइरहेको छ र चर्को विरोध कार्य भइरहेको छ। यसको समग्रमा विषयमा रहेर हामी संवाद गर्न लागिरहेका छौँ। आजको मेरो गेस्ट हुनुहुन्छ, एकदमै उहाँ मुखले मात्रै होइन व्यवहारमा पनि परिणत गरेर देखाउनु हुने त्यस्ता होनार हस्तीलाई आज बोलाएको छु मैले। उहाँ कलाकार सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ भने त्यसै गरी निर्माता सङ्घका सल्लाहकार हालका हुनुहुन्छ र 10 गजा भीमदत्त लगायतका चलचित्र उहाँले निर्माण गरिसक्नुभएको छ भने पछिल्लो समय उहाँले काँडेतार नामक फिल्म पनि निर्माण गर्दै हुनुहुन्छ र विशेष गरेर सिमानामा काँडेतार लगाऊ भन्ने अभियानको संयोजक हुनुहुन्छ नायक एवं निर्माता नवल खड्का मेरो गेस्ट हुनुहुन्छ। म उहाँसँग केही संवाद गर्न लागिरहेको छु। म सर्वप्रथम उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। यो तपाईँको पपुलर मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
आराम कुशल हुनुहुन्छ?
म त आरामै छु, तर देश चाहिँ दुखिरहेको छ। देश दुख्दाखेरि अहिले आफूलाई पनि त्यति आराम चाहिँ भएको छैन।
पक्कै पनि। मानसिक रूपमा कता कता होइन आफूलाई नै परे जस्तो।
मानसिक मन मस्तिष्कमै गहिरो चोट परेको छ।
पक्कै पनि, पक्कै पनि।
हजुर,
मैले सुरुमै यहाँको पृष्ठभूमि को कुरा गर्दै गर्दाखेरि नै भने जस्तो अरूले चाहिँ हामी अरू अरू नेपालीहरूले चाहिँ बोलेर विरोध जनाइरहेका छौँ भने तपाईँले साँच्चीकै व्यवहारमै परिणत गर्नुभएको छ। जस्तो 10 गजा नामक नेपाली कथानक चलचित्र जस्ता साँच्चीकै एउटा देशभक्ति, एउटा राष्ट्रियताले ओतप्रोत भएका यस्ता चलचित्रहरू निर्माण गर्न पुग्नु भएको छ। यो पृष्ठभूमि, यसको हिस्ट्री भनौँ न, यसको इतिहास अलिकति बताइदिनुहोस् न।
मैले त पहिलादेखि नै अब भन्दै आएको, तपाईँले बुझ पनि भन्नुभयो, जालीकृति नक्सा बनाई होइन छाप्न पाइँदैन, तिम्रो अमिनीले हाम्रो जमिन नाप्न पाइँदैन, खबरदार भन्न त अब भारतलाई चाहिँ नि अब भनौँ न छिमेकी राष्ट्रलाई जसरी चाहिँ हाम्रो चाहिँ जमिनहरू मिचिरहेको छ।
पक्कै पनि। वाह वाह वाह।
आज 60,663 हेक्टर जमिन हाम्रो भारतले मिचिसकेको छ। हाम्रो जमिन भनेको सतलजदेखि टिस्टासम्मको हाम्रो जमिन हो। आज त्यसलाई चाहिँ नि मिच्दै थिच्दै हाम्रो काली र मेचीमा सीमित रहेको हाम्रो भूगोललाई पनि आज 71 ठाउँ भनिएको छ अब सीमाविदको भनाइअनुसार, तर 100 ठाउँभन्दा बढी ठाउँमा हाम्रो चाहिँ सीमाहरू मिचिएका छन्। हुँदा हुँदा अब तपाईँको चाहिँ नि कालापानी, लिपुलेख, लिम्पियाधुरा सम्म चाहिँ नि हाम्रो नक्सा चाहिँ अहिले भारतले आफ्नो हो भनेर उसको देशको चाहिँ नक्सामा गाभेर चाहिँ निकालेको अवस्था छ।
पक्कै पनि। नक्सामा पक्कै पनि।
वास्तवमा यो चाहिँ नि पीडादायक, यो दुःखदायी र यो एक खालको चाहिँ हेपाको नि पराकाष्ठ भारतले नेपालीप्रति गरिरहेछ। एउटा चाहिँ छिमेकीले गर्नुपर्ने व्यवहार हामीप्रति उसले गरिरहेको छैन। यो हाम्रो राष्ट्रियता, अब यो भनौँ राष्ट्रिय स्वाधीनता, सार्वभौमता र हाम्रो यो चाहिँ नि राष्ट्रिय अखण्डतामाथिको चाहिँ एकदमै भद्दा, एकदमै निकृष्ट एकदमै चाहिँ तल्लो लेभलको यो चाहिँ व्यवहार उसले गरिरहेको छ।
पक्कै पनि। प्रहार। अह।
यो हाम्रो लागि एकदमै असह्य छ स्वाभिमानी नेपालीको निम्ति। त्यसैले यो तुरुन्त बन्द गरिनुपर्छ।
अह।
र लिपुलेख, लिम्पियाधुरा, महाकाली जसरी चाहिँ नि उसले अहिले उसको नक्सामा पारेको छ, आम नेपालीसँग माफी मागेर त्यो भूमि ससम्मान साथै चाहिँ हामीलाई फिर्ता दिनुपर्छ भन्ने चाहिँ नि अब मेरो भनाइ पनि छ।
अह। अह, अह।
र यो कुराहरू चाहिँ नि वास्तवमा अहिले त त्यो भूगोल यतिखेर उसले नक्सैमा राखेर निकालिसकेपछि मात्रै हामी आम नेपालीहरूलाई थाहा भयो।
अह।
यो कुरा त मैले 10-12 वर्षदेखि निरन्तर, यो आज नवल खड्काले यो घटना घट्यो अनि चाहिँ जुरुक्क यो उठेर आएको होइन।
पक्कै पनि। ओहो, ओहो।
नवल खड्का हामीमाथि खतरा छ है, नेपालमाथि खतरा छ है, छिमेकीको हेर्ने दृष्टिकोण हामीप्रति सकारात्मक छैन है, यो चाहिँ एकदमै उसले चाहिँ गिद्धे नजरले हेरिराखेको छ हामीलाई।
ओहो।
कतिखेर यसलाई टिपु सिक्किमीकरण जस्तो गरौँ अथवा भुटनिजकरण जस्तो गरौँ भन्ने उसको दृष्टिकोण छ। किनभने तपाईँलाई इतिहास थाहा छ, सिक्किम पहिला यसै गरी लिम्पियाधुरा, लिपुलेख, कालापानी जसरी उसको भूगोलमा पारेर चाहिँ निकाल्यो नक्सा, त्यसै गरी सिक्किमको पनि त्यसै गरी नक्सा पहिला निकाल्यो।
पक्कै पनि। अह।
नक्सा निकालेर चाहिँ त्यहाँको जनताले विरोध गर्न पाउँदा नपाउँदै तपाईँको त त्यहाँका भारतीय सेनाहरूले सिक्किममाथि चाहिँ पुरै प्रहार गरिहाल्यो।
अह।
कोही काहीँ चाहिँ चुइक बोल्न पाएन, रातारात सिक्किम चाहिँ भारतमा विलय भयो होइन।
पक्कै पनि, पक्कै पनि। अह।
र आज नेपालमा पनि त्यही खालको चाहिँ अब चाहिँ न उसको डिजाइन चाहिँ त्यही टाइपको देखिन्छ होइन।
ओहो, ओहो।
अस्ति भर्खरै मात्रै पनि तपाईँलाई थाहा छ, स्वराज चाहिँ विदेश मन्त्री भएको बेला आउनुभएको बेला चाहिँ नि हामीलाई परराष्ट्र, रक्षा र चाहिँ नि अर्थ हामीले हेर्छौँ, दिनुपर्छ, सुम्पिनुपर्छ हामीलाई भनेर प्रस्ताव गर्यो नेपाल सरकारसँग भन्ने कुरा आयो।
अह। अह।
जब त्यो कुरा चाहिँ भारतलाई हेर्न दिएपछि अनि हामी चाहिँ कसरी स्वतन्त्र भयौँ, हाम्रो यो देश कसरी चाहिँ भनौँ न रह्यो त, यो चाहिँ स्वतन्त्र देश कसरी रह्यो त भनेपछि यस्तो खालका कुराहरू चाहिँ बारम्बार गरेर हामीमाथि चाहिँ जुन खालको चाहिँ उनीहरूले गरेको व्यवहार, यो वास्तवमै चाहिँ यो हिजोदेखि नै यो घटनाक्रमहरू चाहिँ यसरी आइरहेको छ।
अह। अह, अह। पक्कै पनि। अह, अह। अह, अह। अह।
र यो अहिले मैले अब जोड्न खोजेको भने यो वास्तवमै निन्दनीय, जति निन्दा गरे पनि यो कमै हुन्छ क्या होइन।
पक्कै पनि।
अनि अर्को कुरा चाहिँ हामीले निरन्तर रूपमा हिजो 10 गजा बनायौँ, खबरदारै हाम्रो 10 गजाहरू मिचिरहेका छन्।
हो, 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 हो।
हाम्रा सीमामा बस्ने मान्छेहरू चाहिँ सुत्दाखेरि नेपाली भएर सुत्छन्, बिहान उठ्दा भारतीय भएको उनीहरूले पत्तै पाइरहेका छैनन्, सीमा रात रात सारिन्छ होइन।
पक्कै पनि। हो, हो।
त्यहाँ कसैले विरोध गर्यो भने कि त्यो मर्छ होइन, कि त्यसलाई चाहिँ तपाईँको चाहिँ कुनै अङ्गभङ्ग गरिन्छ, कि त्यसलाई गायब गरिन्छ होइन, त्यसको चाहिँ बेपत्ता बनाइन्छ।
अह। अह।
त्यस कारणले गर्दा त्यहाँ नेपालको सरकार राज्य चाहिँ नेपाल राज्य चाहिँ त्यहाँ छ कि छैन, अब सरकार सत्ता त्यहाँ चाहिँ छ कि छैन, आवाज छैन, त्यसको पक्षमा बोलिदिने कोही छैन होइन।
छैन, छैन।
त्यो स्थिति छ। अब तपाईँलाई चाहिँ अब कलभर्टको न्युमा चाहिँ यो कलभर्ट चाहिँ हाम्रो भूमिमा बस्छ भनेर हाम्रै नेपालको भूमिमा पर्नेमा गोविन्द गौतमलाई चाहिँ होइन गोली हानेर एसएसबीले हत्या गरेको भर्खरै ताजै छ, रगत चाहिँ आल अहिलेसम्म सुकिसकेको छैन होइन।
अह। अह।
त्यस्तो चाहिँ अब विभिन्न कालखण्डमा विभिन्न खालका गतिविधिहरू चाहिँ भारतले गरिरहेको छ, थिचोमिचो गरिरहेको छ।
अह।
त्यसैले अब चाहिँ जस्तो 10 गजा बनाउँदै गर्दाका धेरै पीडाहरू छन् होइन, त्यो धेरै पीडाहरू छन्। अब त्यो 10 गजा त रात रात सार्दो रहेछ।
पक्कै पनि।
अब 10 गजाले यो पिलर नसार भनेर अथवा यति मात्रै गरेर पुगेन, अब चाहिँ सीमा नियमन गरेर काँडेतार बार लाउने बेला भइसकेको छ।
अह।
यसका लागि चाहिँ अब काँडेतार बार लाउनुपर्छ। जसरी चाहिँ हिजोको दिनमा चाइनाले चाहिँ ग्रेट वाल लगायो, त्यो एउटा सिमाना बोर्डरकै लागि उसले लगाएको थियो ग्रेट वाल।
हो। ओहो, ओहो। अह।
र जसरी चाहिँ अमेरिकामा ट्रम्पले चाहिँ अहिले चाहिँ त्यत्रो विश्वको शक्तिशाली राष्ट्रले पनि चाहिँ मेक्सिकोपट्टि चाहिँ वाल लाउनुपर्छ भनेर त्यत्रो चाहिँ अहिले अभियान, त्यत्रो चाहिँ उसको सङ्घर्ष मुख्य मुद्दा नै त्यही बनिरहेको छ। भनेपछि अब हाम्रो चाहिँ जमिन यसरी दिन प्रतिदिन मिचिरहेको अवस्थामा त्यो भारतमै कुरा गर्नु छ भने एउटा प्रान्तबाट अर्को प्रान्तमा जानको निम्ति कुन प्रान्तको मान्छे छिर्दैछ अथवा कुन देशको मान्छे छिर्दैछ, परिचय पत्र उसले सारा डिटेलहरू त्यहाँ चाहिँ पेस गरेर इन्ट्री गराएपछि मात्रै त्यो मान्छे छिर्न पाउँछ।
अह।
अन्त के कुरा त्यही सिक्किमै छिर्नु पऱ्यो भने तपाईँ हामी पनि जानु पऱ्यो भने सम्पूर्ण कुरा तपाईँ पेस गरी बोर्डरबाट तपाईँ छिर्न दिँदैन, उसले सिमानाबाट छिर्न दिँदैन।
पक्कै पनि। हो, हो।
भने आज एउटा स्वतन्त्र देशमा चाहिँ नि होइन, सार्वभौम सत्ता सम्पन्न राष्ट्रमा चाहिँ को मान्छे आयो, इन्डियाबाट को छिर्यो, नेपालबाट को गयो भनेको लेखाजोखा हुँदैन।
अह।
भनेपछि यो त इन्डियाको एउटा प्रान्तभन्दा पनि गए गुज्रेको देश भयो नेपाल। अनि हाम्रा नेताहरू के हेर्दैछन्, हाम्रा देशका बुद्धिजीवीहरू के गर्दैछन्?
ओहो, ओहो। अह, अह।
अब नेपाली जनताले त बारम्बार आवाज उठाइरहेका छौँ, हामीले बारम्बार घोक्रो ठोकाइरहेका छौँ। हामीले यही देशको कुरा, राष्ट्रियताको कुरा चाहिँ माटो हाम्रो गुम्नु हुँदैन, हाम्रो माटोलाई चाहिँ एक इन्च माटो हामीले अरू कसैको मागेको छैन। अहिले हामीले त लिपुलेख कालापानी लिम्पियाधुरामा मागेको त त्यसले दियो हामीलाई भनेको हो र इन्डियाको टोटल नेपालमा गाप भनेको हो र?
अह। पक्कै पनि। अह।
हामीले त होइन नि त। हामीले हाम्रो चाहिने सुस्तादेखि लिएर कालापानीदेखि लिएर हाम्रा चाहिने इलामसम्मका सन्दकपुरसम्मका जमिनहरू जसरी मिचिएका छन् त्यो जमिन पो फिर्ता देऊ भनेको त त्यो पनि मेची र कालीमा सीमित भएको जुन जङ्गे पिलर हामीले जङ्गबहादुरबाट राखेको जङ्गे पिलर आधार स्तम्भमा त्यो भएको भूमि चाहिँ फिर्ता गर देऊ भनेको मात्रै नै हो नि।
अह। अह।
र यसो भनिरहँदा यसो गरिरहँदा पनि हाम्रो राज्य सञ्चालन गर्ने मान्छेहरूले पनि चेत कहिले खुलेन होइन।
अह अह।
अब पहिला चाहिँ अब महेन्द्रले चाहिँ अब 18वटा चाहिँ नाकाहरू हुँदाखेरि त्यतिखेर युद्ध हुँदै गर्दाखेरि चाहिँ 17वटा चाहिँ पछि सकिसकेपछि 17वटा चाहिँ नाकाहरू चाहिँ दियो। एउटा नाका चाहिँ त्यही अब त्यहाँ बस्न महेन्द्रले चाहिँ दिएका हुन् भन्ने कुरा आइरहेको छ।
पक्कै पनि। अह अह।
अब त्यतिखेर चाहिँ अब पञ्चायती व्यवस्था त्यसलाई टिकाउनुको निम्ति महेन्द्रले त्यहाँ राखेका रहेछन्।
अह।
अब त्यसबाट त राखे, त्यसपछिदेखि नि त्यत्रो मतलब देशमा परिवर्तनहरू आए होइन, बिपीदेखि लिएर अहिले केपीसम्म चाहिँ देशको प्राइम मिनिस्टर भइसक्नु भयो।
अह। अह।
र यो बिचमा त यो 70 वर्ष भइसक्यो नि, 70 वर्षसम्म पनि अहिलेसम्म केही हुँदैन।
अह। अह।
अब अहिले पनि चाहिँ अब मिचिएर चाहिँ नक्सै आइसक्यो, हामी कुरा गर्दैछौँ, हामी वार्ता गर्दैछौँ, हामी त्यसको चाहिँ डकुमेन्टहरू तयार गर्दैछौँ। 70 वर्षको सरकारले चाहिँ के हेर्नु अहिले डकुमेन्ट हेर्नु राख्नु परेको छ?
अह। अह।
यो पनि जनतालाई भ्रममा पार्ने काम भइरहेको छ। यसमा पनि हाम्रो आपत्ति छ, नेपाली जनताको आपत्ति छ।
अह। अह।
70 वर्षसम्मका सरकारहरूले चाहिँ आसाममा के अरे कालापानीको नक्सा के छ, त्यहाँ तथ्यहरू के छन्, हाम्रा आधारहरू के छन्, हाम्रा डकुमेन्ट्सहरू के हुन्, हाम्रा के बोल्छ भन्ने कुराको थाहा छैन। हामी त भनिरहेका छौँ इस्ट इन्डिया कम्पनीसँग हामीले एग्रिमेन्ट गरेका हौँ होइन।
अह।
त्यतिखेर गर्दाखेरिको अवस्थामा 17देखि टिस्टासम्मको भूमि हाम्रो हो, हामीले भारतसँग एग्रिमेन्ट गरेको होइन नि त।
अह अह।
त्यस कारणले 17देखि टिस्टासम्मको भूमि चाहिँ हामीले पाउनु पर्यो भनेर हामी भन्दै गरेका अवस्थामा यहाँ त मेचीदेखि कालीसम्मको भूमि पनि हामी त सिधैसक्यो र सरकार भन्छ हामी चाहिँ खोज्दैछौँ भन्छ।
अह। भनिसके पछाडि अह अह।
त्यसैले यो सरकारको पनि यो नालायकीपन यो चाहिँ पराकाष्ठै भयो भन्छु म।
भनिसके पछाडि जस्तो नायकज्यूको चाहिँ आशय के रह्यो भने नेपाली जनताले त एकदम सचेत भएर होइन, सजग भएर विरोध प्रदर्शन गरिरहेका छन्, आफ्नो विभिन्न खालका प्रदर्शनहरू, चर्को चाहिँ विरोधहरू जनाइरहेका छन्। तर पनि नेपाल सरकार नै जुन चाहिँ हाम्रो सम्बन्धित निकाय नै यसमा चाहिँ चुकिरहेको छ विगतदेखि अहिलेसम्म वर्तमानसम्म भन्ने आशय रह्यो होइन।
चुक्यो, यस कारणले चुक्यो फेरि होइन।
अह।
सरकार यस कारणले चुकिरहेको छ भन्नु चाहिँ कि सबै कुरा रिमोट, यो नेता नेपालका नेता सबै त भन्दिनँ, केही नेता र केही चाहिँ अब प्रमुख चाहिँ तपाईँको राजनीतिक पार्टीका नेताहरू चाहिँ अब यिनीहरू चाहिँ चेसको गोटीको रूपमा प्रयोग भइरहेछन् दिल्लीको।
अह अह।
उनीहरूले चाहिँ अब दिल्लीको भनौँ, युरोपियन युनियनको भनौँ अथवा चाइनाका भनौँ अथवा कुनै पनि देशको यिनीहरू चाहिँ गोटीका रूपमा प्रयोग भएछन्। कोही कसका एजेन्ट, कोही कसका एजेन्ट। अनि ती एजेन्टहरूलाई चाहिँ अब यस्तै पालेको छ यिनीहरूले।
अह।
तपाईँको चाहिँ चुनाव खर्च दिने, कुनैको पैसा दिएपछि चुनाव खर्च गरेर चुनावमा भिड्ने, अनि त्यसपछि आएर चाहिँ उनीहरूको मन्थली घरबार खर्च वर्च सबै तिनै चाहिँ एजेन्टहरूको चाहिँ मतलब चाहिँ दाताहरूबाट चाहिँ उनीहरूले लिने, अनि उनीहरूको बालबच्चाहरूको राम्रो स्कलरसिप पाएर तिनीहरूको देशमा पढाउन पठाउने।
अह। अह अह।
अनि आज उनीहरूले चाहिँ जमिन मिचिरहेको त्यत्रो उनीहरूले लगानी गरिरहेको छ, आज अनि त्यो उनीहरूले उठाउने भयो नि त। ती अब यिनीहरू त एक हिसाबले त यो त मिचेको भन्दा नि यो त बेचेको हो भन्ने हामीलाई लाग्छ होइन।
अह अह अह।
बेचेको होइन त कुरा राख्नु पऱ्यो नि त। हामीले भनिराखेको छौँ यो सरकारले कुरा राखोस्, कूटनीतिक तौरबाट पहल गरोस् भनेर त 12 वर्षमा मैले मात्रै भनेको चलचित्रको मार्फतबाट 10 हजारमा त्यही देखाएँ, त्योभन्दा अगाडिदेखि अभियानमा देखाइयो। पछि भीमदत्त जस्तो मान्छे चाहिँ को मुभी जसले चाहिँ राष्ट्रियताको सवालमा 1950 को सन्धि गलत हो, यो 1950 को गल्ती जुन सन्धि गर्यो यसले दीर्घकालीन रूपमा चाहिँ नेपाललाई चाहिँ अस्थिरता र नेपालको चाहिँ भविष्य चाहिँ अन्धकारमा धकेल्यो भनेर विद्रोह गर्ने चाहिँ भीमदत्त पन्तको जीवनमा भीमदत्त बनायो।
अह।
तिनै राष्ट्रियताको सवालमा उठाएको विषय भएको त्यो भीमदत्त फिल्म मैले बनाएको। र तपाईँको चाहिँ त्यतिखेर त्यो सन्धिसहित जुन जातीय विभेद, जुन खालको चाहिँ अब किसानमाथिको हेपा प्रविधि जुन थियो त्यसमा बिगुल फुके उसले विद्रोह गरे र तिनै मान्छेलाई चाहिँ नेपालको सरकारले चाहिँ दबाउन नसकेर, सेनाले दबाउन नसकेर नेपालको प्राइम मिनिस्टरले चाहिँ भारतको सरकारसँग अनुरोध गरेर भारतीय सेनाहरू ल्याएर नेपालको एउटा चाहिँ जेहेन्दार व्यक्ति जो मुक्तिका लागि, मुक्तिको आम नेपाली मुक्तिकामी जनताको पक्षमा लड्ने मान्छेलाई चाहिँ भारतीय सेना र नेपाली संयुक्त फौज ल्याएर चाहिँ मार्न लगाइन्छ।
अह। अह।
यो देशको शासकहरूको बुद्धि कस्तो छ र यो देशको सरकार हुन्छ त्यो त्यसले त कुनै कुनैको उसको उसले त नुनको सोच गरेर खेताला जस्तो भयो नि त।
पक्कै पनि। अह अह।
यो त नेताहरू त खेताला भयो नि त यो हिसाबले त।
अह अह अह।
भनेपछि तिनलाई मारियो र तिनीलाई चाहिँ मारिसकेपछि तपाईँको चाहिँ 62 वर्ष त्यो चलचित्र उहाँ मरेको 62 वर्षपछि मैले चाहिँ त्यो हामीले चलचित्र बनायौँ।
अह, पक्कै पनि।
त्यो 62 वर्षपछि चाहिँ त्यत्रो जनताहरूले उहाँलाई महान व्यक्तित्व सम्झिने, यहाँका पछाडिका जति पनि युद्धहरू भए, जति पनि आन्दोलनहरू भए त्यो भीमदत्तकै अनुसरण गरिएको छ।
हो।
चाहे जनयुद्ध भन्नुहोस्, चाहे चाहिँ झापा विद्रोह भन्नुहोस्, चाहे जुनसुकै कुरा चाहिँ भन्नुहोस्, त्यो विद्रोहको चाहिँ त्यो स्वरूप र त्यो सोच भनेको त्यो भीमदत्त जस्तै, भीमदत्त जस्तै मान्छेहरूको चाहिँ कपी काट गरिएको छ।
अह अह।
तर ती मान्छेलाई चाहिँ तपाईँले राज्यले शहीद घोषणा गर्न सकेन, राज्यले चाहिँ सम्मान दिन सकेको छैन। हामीले एक सूत्री माग भन्यौँ कि भीमदत्त जस्तो मान्छेलाई राज्यले शहीद घोषणा गर्नुपर्छ, राष्ट्रिय सम्मान दिनुपर्छ भनिसकेपछि मरेको ठाउँबाट, मरेको चिहानमा गाडिएको चाहिँ बाट चाहिँ जुरुक्कै उठाएर हामीले चाहिँ भीमदत्तलाई राष्ट्रिय सम्मान दियौँ र शहीद घोषणा गरायौँ। मरेको 62 वर्षपछि चलचित्र भीमदत्त नवल खड्काको टिमले बनाएपछि मात्रै प्राप्त हामीले गराउन सक्यौँ।
अह अह सफल भयो। अह अह
भनिसकेपछि कुरा के हो भन्दा हामी जस्ता मान्छेहरू बारम्बार देशको लागि सच्चै अब मतलब सोच्ने, देशको प्रगति, उन्नति, समृद्धि र चाहिँ यो चाहिँ माटोमाथि बारम्बार गिद्दी नजर लाउनेहरू, यो माटो भनेको त हाम्रो आमा हो नि त, आमाभन्दा माथि हो नि त माटो भनेको त।
अह पक्कै पनि।
जब चाहिँ माटै देशै गुम्छ हामी त केही पनि हुने नि त, हामी त अर्कोले हराएको दोस्रो देशका नागरिक हुन पुग्छौँ नि, होइन?
अह पक्कै पनि। अह हो हो अह
भनेपछि यो देशको देश बच्नु पर्यो, पहिला आमा बच्नु पर्यो भनेर चाहिँ हामी बारम्बार लडाइँ गरिरहेका छौँ। तर हामीले के गर्छ, हामीलाई नै इन्डियन भारतीय एम्बेसीले ब्ल्याक लिस्टमा हाल्छ नवल खड्का जस्ता मान्छेहरूलाई। के
भनिसके पछाडि जस्तो यो चलचित्र विषयमा फेरि म एकछिनपछि आउँछु। जस्तो अहिले कालापानी, लिम्पियाधुरा र लिपुलेक चाहिँ आफ्नो नक्सामा पारिसकेको सार्वजनिक गरिसके पछाडि नेपालमा चर्को विरोध पनि एउटा जनपक्षीय तर्फबाट चाहिँ भइरहेको छ। सरकारले पनि एक किसिमको प्रेस विज्ञप्ति त जारी गर्यो, तर त्यसमा त्यति स्पष्ट हामीले देख्न सक्दैनौँ, नामै चाहिँ उल्लेख भएको छैनन् होइन ती विषयहरू। जस्तो यसमा पनि हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यूको जुन टिम, यो अहिलेको हाम्रो अभिभावक सरकार चुकिरहेको छ भन्दा फरक पर्दैन।
मैले त सुरुमै भनेको छु, के भनेको छु भने यतिखेरको अवस्थामा यो सरकारले कूटनीतिक तौरबाट त्यो नक्सा हुने बित्तिकै नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री समकक्षीलाई फोन गरेर यो यस्तो आयो, गलत भयो, तुरुन्तै चाहिँ त्यहाँ टेक्निकल कहाँ समस्या भयो यसलाई सुल्झाउनुहोस् भनेर अस्ति फोन गरिसक्नु पर्थ्यो।
अह अह
एउटा सामान्य बिरामी हुँदा, एउटा सामान्य चाहिँ मतलब कुनै पद प्रतिष्ठा चाहिँ प्राप्त गर्दा बधाई दिन सक्नेले यत्रो देशै चाहिँ आफ्नो गायब गराइरहेको अवस्थामा के हो भन्न सक्दैन भने।
अह अह
त्यसैले अस्ति गरिसक्नु पर्थ्यो र कूटनीतिक तौरबाट अन्य एउटा प्रयत्न गर्नु पर्थ्यो।
अह
त्यो पर्याप्त छैन, किनभने 70 वर्षमा यहाँ कागजपत्र खोजा खोजेछन्।
अह पुरानो नेपालको नक्सा नै।
हामीले बुझेको त्यही हो त, जनताले बुझेको त्यही हो नि त। त्यस कारणले गर्दाखेरि एउटा कुरा थियो हो, अब समकालीनलाई भन्न सकिँदैन, आफूहरू चुकिएको छ, तलब भत्ता उहाँहरूको खाइएको छ, खेतालै भएर काम गरेको हो भने त्यसमा अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो, यो कुरालाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिनु पर्यो र चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ हाम्रो गुमेको भूभाग चाहिँ हामीले लिनु पर्यो होइन।
अह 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 अह
यदि त्यो गरिदिएन भने उनीहरूले हाम्रो मिचिएका छ भने हाम्रो त हाम्रो जमिन हाम्रो नक्सामा पारेर निकाल्न त सक्छ नि त। राज्यले अहिले टिस्टादेखि सतलजसम्मको यो जमिन हाम्रो भनेर नक्सामा राखेर नक्सा प्रकाशन गर्नु पर्यो।
अह
दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ अहिले जुन भूमि मुजिएको छ र भारतले आफ्नो चाहिँ नक्सामा पारेको छ त्यो ठाउँमा गएर प्रधानमन्त्री त्यहाँ सुत्नु पर्यो सिमानामा, विश्वको ध्यान आकर्षित गर्नको निम्ति कि यो जमिन भनेको नेपालको माटो, यो माटोसँग म यो माटोसँगै छु म, यहाँको जनतासँग, नेपाली जनतासँगै छु म, यो खबरदार देशको प्राइम मिनिस्टर तपाईँहरूको साथमा चाहिँ यहाँ सुतेको छ र संसारलाई यो हेरोस्, यो हाम्रो जमिन यसरी मिचेको छ तर यो जमिन हाम्रो भनेर प्राइम मिनिस्टर त्यहाँ सिमाना सुत्नु पर्यो।
अह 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 अह
मेरो त स्पष्ट भनाइ त्यो छ। त्यो भएपछि विश्वको ध्यान आकृष्ट हुन्छ र यहाँ अन्याय पर्यो भनेर सारा हुन्छ। यो कुरा एउटा रह्यो, गर्नु पर्यो जनता र देशको लागि यदि प्राइम मिनिस्टर भनेको हो भने होइन।
त्यो आर्ट हाम्रो प्राइम मिनिस्टर अह अह
होइन त्यही कुर्सीका लागि चाहिँ एउटा चाहिँ गाडी झन्डावाला गाडीमा हल्लाउने, दुई चारजना थर्काउने मात्रै हो भने त अब केही गर्नु छैन हामीले होइन।
अह पक्कै पनि। अह अह
किनभने एक तालको मागले त यो जाडो जाँदैन नि त। 70 वर्षमा त त्यही भएर आयो, तर केपी सरकारले चाहिँ राष्ट्रवादी सरकार भनेर सबैले मानेका छन्, बताएको छ, त्यस कारणले उसलाई छुट छैन।
अह अह अह
अरूलाई छुट थियो होला तर यो सरकारलाई छुट छैन। र यो यदि यहाँ चुक्यो भने भोलिको दिनमा त फेरि पनि त युवाहरू त फेरि पनि सत्ता सञ्चालन पुग्छ नि। अरू एकजना चाहिँ दुईजना मान्छे चाहिँ खतम भयो भन्दैमा सारा नेपाली त खतम छैन नि त होइन।
पक्कै पनि। अह अह पक्कै पनि। अह अह
यो कुरा हो मेरो चाहिँ होइन।
जस्तो अलिकति चलचित्रको कुरा गर्दै थियौँ, अलिकति राष्ट्रवादी, देशभक्ति, साँच्चीकै देशको माटो।
अनि अर्को कुरा म भन्दैछु, अहिले जो खालको तपाईँको यो यसमा सिद्ध्याउँछु म, जसरी चाहिँ तपाईँको चाहिँ एउटा पार्टीगत रूपमा चाहिँ जुन एउटा राष्ट्रिय सवालमा अहिले एकमुख भएको छ होइन, राष्ट्रिय सहमति जुटेको छ, यो राम्रो कुरा छ।
अह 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 अह
तर राम्रो कुरा हुँदा हुँदै पनि त्यसको फिडब्याक त फिल्डमा देखिएन नि त।
अह अह
तपाईँको चाहिँ काङ्ग्रेसले चाहिँ एउटा झुन्ड लिएर निक्लिने, अर्कोले चाहिँ नेकपाले एउटा झुन्ड लिएर निक्लिने, अर्को खोइकले एउटा झुन्ड निक्लिने, अनि एउटा एउटा व्यक्ति चाहिँ भयङ्कर रातारात ठुलो राष्ट्रवादी बनेर यहाँ चाहिँ पानीको फोका जस्तो चाहिँ फुत्त आउने, अनि चाहिँ सामाजिक सञ्जालमा छाउने, अनि त्यसपछि भोलिपल्ट पर्सिपल्ट कहाँ कुन कुनामा छ थाहै छैन होइन।
आउने। हो
एउटा यस्तो चिजहरू अहिले भइरहेको छ, यो गलत छ। यसले गर्दा चाहिँ के देखिन्छ भने झन् कमजोर बनाउँछ अनि झन् हेप्ने मान्छेले त झन् हामीलाई त केही होइन, नथिङ भनिहाल्छ नि।
अह पक्कै पनि।
त्यस कारणले गर्दा अहिले जसरी राष्ट्रिय सहमति भएको छ, यहाँ माइतीघर मण्डलमा यदि जुलुस हुन्छ, आन्दोलन हुन्छ दबाबको निम्ति हो भनेदेखि त्यहाँनिर सबैको झन्डा हुनु पऱ्यो क्या। पहिला राष्ट्रिय झन्डा हुनु पऱ्यो, त्यसपछि काङ्ग्रेस, कम्युनिस्ट सारा अरू पार्टीहरूको मान्छेहरू त्यहाँ लामबद्ध हुनु पऱ्यो। जसरी 62 63को आन्दोलन भएको छ त्यसरी नै संयुक्त रूपमा आउनुपर्छ। तब राष्ट्रिय सभामा सबै जनतादेखि कार्यकर्तादेखि लिएर सबै चाहिँ एक ठाउँमा छन्, मुखले चाहिँ एक ठाउँमा चाहिँ छ है हाम्रो भनेका भरमा हुँदैन, त्यो फिल्डमा देख्नु पऱ्यो, त्यो मन मस्तिष्कबाट चाहिँ आउनु पर्यो र त्यो चाहिँ सबैले चाहिँ महसुस गर्न पाउनु पर्यो। त्यो महसुस गर्न हामी पाइरहेका छैनौँ। काङ्ग्रेस बढी राष्ट्रवादी हो कि कम्युनिस्ट बढी राष्ट्रवादी हो कि अथवा कोही चाहिँ अर्को पार्टी चाहिँ राष्ट्रवादी यहाँ भइकन अर्को भएर आउँदैछ कि, यो केही पनि बुझ्न सकिएन। त्यस कारणले यो कुरा गलत छ।
जस्तो हो हो हो
एक रूपले चाहिँ सुरुमा यसो चाहिँ विरोधको लागि तताउनुको लागि त्यो सम्म ठिक छ, तर त्यतिले पुग्दैन के, यो गुमेको भूभाग त्यसरी फिर्ता हुँदैन।
हो
एउटा कुटनीतिक त छैछ र पब्लिकको पनि संयुक्त रूपमा आवाज आउनु पर्यो।
फिर्ता हुँदैन पक्कै पनि।
एउटै मात्र सबै पार्टीको मान्छेले बोल्न सक्नु पर्यो राष्ट्रियताको विषयमा, राष्ट्रियताको विषयमा साझा धारणा एउटै अभिव्यक्ति आउनु पर्यो सबैबाट, तब मात्र हामीले चाहिँ गुमेको भूमि फिर्ता पाउँछौँ, होइन भने मिचेको मिचे पार्छ।
जस्तो यसमै थोरै मैले प्रसङ्ग जोडिहालेँ सर, जस्तो कतिपय नागरिकको तौरबाट पनि नागरिकहरू पनि तपाईँले भने जस्तै आवाज बुलन्द गर्दैछन् यसको जुन विरोधको लागि होइन, हाम्रो भूमि चाहिँ फिर्ता हुनु पर्यो मिचेको भूमिहरू भनेर चाहिँ भन्दै गर्दाखेरि धेरैजनालाई चाहिँ हाम्रो सरकारबाटै होइन पुलिस प्रशासनले प्रहरीहरूले पक्राउ पनि गरिरहेका छन्। यसलाई चाहिँ कसरी ठ्याक्कै तपाईँ विश्लेषण गर्नुहुन्छ?
अब राष्ट्रको बारे देशका बारे बोल्ने मान्छेलाई त्यसरी चाहिँ होइन, ऊ त कुनै आतङ्ककारी होइन नि त।
पक्कै पनि हो,
देश बच्नुपर्छ, देशका बारेमा चाहिँ खबरदारी गर्दाखेरि त त्यो त सबैको लागि खुसीको कुरा हो। अब किन गरिरहेछ त्यो उनीहरूको के हो मैले बुझेको छुइनँ होइन, भित्री कुरा मैले बुझेको छैन।
पक्कै पनि।
तर कसैले देश बचाउनुपर्छ, देश बच्नुपर्छ, त्यसको हाम्रो एकबद्ध छ भन्न कोही आउँछ भने त्यो गर्नु त गलत हो,
त्यो पक्राउ पार्नु चाहिँ गलत हो।
गलत हो। किनभने देशको लागि बोल्ने मान्छे, राष्ट्रियताको लागि बोल्ने मान्छे होइन, त्यस्तो चाहिँ एउटा सोच सकारात्मक ढङ्गबाट नागरिकलाई चाहिँ आउँछ भने अब उच्छृङ्खल हिसाबले तोडफोड गर्ने हिसाबले अथवा त्यसले चाहिँ अब विधि र विधानभन्दा बाहिर गएर अर्को कुनै क्रियाकलाप गर्छ भने त्यो राज्यले आफ्नो नीतिअनुसार गर्ला, तर देशकै लागि राष्ट्रकै लागि बोल्दैमा चाहिँ समात्नु त त्यो त दुःखदायी कुरा हो, त्यो त वास्तवमा त्यो चाहिँ गलत हो।
पक्कै पनि।
फेरि
पक्कै पनि। चलचित्रको कुरा गर्दै थियो, जस्तो एकदमै देशभक्ति साँच्चीकै नेपाली माटो र नेपाली मुटुलाई छुने होइन, एउटा चाहिँ राष्ट्रियताको जुन चाहिँ राष्ट्रियता पाइने एउटा चाहिँ चलचित्र निर्माताको हिसाबले पनि मैले यो क्वेसन चाहिँ राख्न जायज ठाने मैले तपाईँलाई।
हजुर हजुर।
जस्तो तपाईँहरू यसरी एउटा चाहिँ साँच्चीकै देशको माटो र एउटा नेपाली आमालाई माया गर्ने खालको चाहिँ चलचित्र निर्माण गर्नुहुन्छ, विभिन्न चाहिँ गीत सङ्गीत विभिन्न कलाकारले त्यही अनुसारको चाहिँ प्रस्तुति दिँदै गर्दाखेरि यहाँ बाहिर चलचित्रहरूले जस्तो हिन्दी चलचित्रले निकै चाहिँ ठाउँ पाउने होइन, 101 दिन चाहिँ मनाउने जस्ता हरेक खालको चाहिँ भइरहेको छ। तर देशभक्ति चलचित्रहरू भनौँ न अलिकति राष्ट्रियताको नाममा नेपाली माटोको नाममा बनाएका चलचित्रहरू दुई चारजनाले पनि हेर्न चाहिँ हिचकिचाइ गर्ने अहिलेका युवा जमानले पनि यस्ता अलिकति पछिल्लो समय यसलाई विकृति भनौँ होइन, अलिकति विसङ्गति नै भनौँ यसलाई, यस्तो खालको पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो विषयमा के हो भन्दाखेरि चाहिँ नि वास्तवमा देशको यस्ता राष्ट्रियताको विषयमा अथवा कसैको हिस्टोरिकल एउटा ऐतिहासिक व्यक्तित्वहरूको चलचित्रहरू बनाउँदाखेरिको अवस्थामा देशको माटोको सुगन्ध आउने चलचित्रहरू जो चाहिँ छन् ती मान्छेहरूलाई, ती चलचित्रकर्मीहरूलाई अब आर्थिक रूपमा पनि अनुदान दिनुपर्छ राज्यले।
पक्कै पनि।
राज्यले बनाउनुपर्छ यस्ता फिल्म सके, सक्दैन भने पनि बनाउने मान्छेलाई अनुदान दिनुपर्छ, पहिलो नम्बर कुरा।
हो हो हो। व्यक्तिलाई सपोर्ट गर्नु पर्यो।
दोस्रो कुरा, मैले आज 25 वर्ष भयो नेपाली चलचित्रमा लागेको, 25 वर्षदेखि नै भारतीय चलचित्रहरूलाई चाहिँ नि न्यूनीकरण गर्नु पर्यो, नेपाली चलचित्रलाई प्रमोसन गर्नु पर्यो, नेपाली चलचित्रलाई संरक्षण गर्नु पर्यो भनेको भनाइ नै छौँ हामी। र चाहिँ अहिलेको पछिको अवस्था आएर पनि कोटा प्रणाली गर्नु पर्यो। जस्तो चाइनामा पनि तपाईँको चाहिँ नि वर्षको 18वटा मात्रै फिल्म उसले विदेशी फिल्मले प्रदर्शन गरिदिन्छ। त्यही के अरे भारतमै पनि चाहिँ नि प्रान्तमा चाहिँ नि होइन, अब जस्तो मद्रासमा मद्रासी फिल्म चलिरहेको छ भने पहिलो मद्रासी फिल्मले पाउँछ, अनि त्यो खाली समय मात्रै उनीहरूले मुम्बईवाला फिल्म मेन उसको फिल्महरू त्यहाँ दिन्छ होइन। तर हाम्रो देशमा चाहिँ उनीहरूको सेम डेटमा सेम रिलिजमा हाम्रा नेपाली फिल्महरू रिलिज, राम्रा फिल्महरू रिलिज छन् भने ती सबै भागाभाग भएर छोडिदिएर हिन्दी फिल्मलाई चाहिँ हामीले सबै हल दिनुपर्ने अवस्था छ।
पक्कै पनि।
यो भनेको राज्यको एउटा नीतिगत रूपमा त्रुटि र अब त्यसमा चाहिँ लाग्ने व्यापारी केही चाहिँ आफ्नो फाइदाको लागि आमा बेच्न, आफ्नो छोरी बेच्न पनि तयार हुने खालका दलाली खालका दलाल गर्नेहरूको पनि यो कमजोरी हो। किनभने पहिलो नेपालीलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका छौँ। र अर्को कुरा, आज जमिन मिचिएको छ, जमिन मिचिएको त के छ र, आज हिजोको दिनमा चाहिँ त्यो 2200 2400 राज्यहरू थिए, टुटफुट थिए, पृथ्वीनारायण एउटा शाह जन्मे, तिनले एकीकरण गरे, नेपाल बनाए, देश नामकरण भयो होइन, देश एउटा यत्रो चाहिँ टिस्टा शताब्दीसम्मको विस्तार गरे पछिका बहादुर शाहले।
पक्कै पनि।
त्यो जमिन त चाहिँ पृथ्वीनारायण शाहले केही गरे, बाँकी पछि बहादुर शाहले गरे होइन। भनेपछि त्यो जमिन त अहिले चाहिँ बढाए, त्यसरी सीमा हाम्रो ठुलो एउटा विशाल नेपाल बनाए, अहिले खुम्चाए फेरि। भनेपछि भोलि त्यस्तै कोही जन्मिएला अथवा कोही जन्मिसकेको होलान् होइन, तिनले फेरि बढाउलान् त्यो भनेको त। तर सांस्कृतिक रूपमा तपाईँलाई जब तपाईँको मन मस्तिष्कमा कण कणमा रस रसमा तपाईँको चाहिँ उनीहरूको गीतहरू, उनीहरूका सङ्गीतहरू, उनीहरूको भाषाहरू, उनीहरूको वेशभूषाहरू, उनीहरूको कल्चर तपाईँलाई एडप्ट गर्नुहुन्छ नि, त्यो कसरी हटाउनुहुन्छ? तपाईँको बच्चादेखिको लिएर बुढासम्मको घर घरमा उनीहरू चाहिँ किचन किचनमा, तपाईँको टेलिभिजन टेलिभिजनमा, तपाईँका चाहिँ एफएममा सारा चिजबाट चाहिँ उनीहरू प्रवेश गरेका छन्।
पक्कै पनि।
त्यो कल्चरको भित्र बसेको चिज दिमागमा बसेको कसरी निकाल्नुहुन्छ? भूगोल त भोलि बढाउला न, हामी फिर्ता ल्याउँछौँ, सक्छौँ हामी। आज सक्दैन, भोलि हाम्रो पाला छ, हामी छैन, हाम्रो सन्तति सक्छ, ग्यारेन्टी छ, सकिन्छ।
सकिन्छ।
तर त्यसरी चाहिँ तपाईँको चाहिँ यो यसरी जसरी हलिउड र बलिउडले कसरी आज संसारभरि आफ्नो व्यापार बिजनेस आफ्नो चाहिँ उसलाई चाहिँ संसारभरि फैलायो भन्दाखेरि चलचित्रको मार्फतबाट गए। चलचित्रमा चाहिँ त्यहाँ कला सृष्टि मतलब सृजनादेखि लिएर प्रविधिदेखि लिएर त्यो भौगोलिक त्यहाँका चाहिँ अब के छ त्यसको समाजको बिम्ब हो नि त, त्यो चिजबाट उनीहरूले चाहिँ समग्र समुच्च विकासको नमुना भनेको चलचित्र हो। त्यसको मार्फत संसारभरि उनीहरूले लगे।
पक्कै पनि।
आज इन्डियामा सबभन्दा बढी राजस्व तिर्ने नै फिल्म उद्योग क्षेत्र हो, तर त्यहाँ त्यसै अनुसारले उनले राज्यले लगानी गरेको छ। त्यहाँ सारा ठाउँमा उनीहरूले चाहिँ लगानी गरेको छ। अब अस्ति तपाईँले आइफाई अवार्ड नेपालमा हुने त्यसको सबभन्दा खरो विरोध मैले गरेँ होइन।
पक्कै पनि।
कारण के थियो भने त्यसरी चाहिँ हाम्रो चलचित्रमाथि चाहिँ हेजेमोनी गरेर हाम्रो चाहिँ कला संस्कृतिलाई चाहिँ भएको अलिअलि धुकधुकी मात्रै बाँकी रहेकोलाई पनि समाप्त पार्ने रणनीति थियो। र अझै हाम्रै नेपालको चाहिँ सरकारले 1 अरब खर्च गर्ने, त्यहाँमाथि तपाईँको नेपाल सरकारले नै त्यसको आयोजक बन्ने, त्यसपछि टुँडिखेलमा सुरक्षा निकायको हिसाबले आर्मीको क्याम्प अगाडिपट्टि उनीहरूले कार्यक्रम गर्ने, त्यो सुरक्षाको हिसाब कति चाहिँ खतरनाक हो। हाम्रो गोप्य कुराहरू उनीहरू त 22 दिनसम्म त्यहाँ बस्दा त त्यो सबै उनीहरू त जासुसले पत्ता लगाउँछ नि त।
थाहा पाउँछन्।
भनेपछि यस्तो खालको कुरा उनीहरूले गर्न तयार थियो नेपाल सरकारले। अनि त्यो पनि राज्यको ढुकुटी छकेर अरब रुपियाँ खर्च गरेर हामीले दिने हो, सुरक्षा दिने हो, स्थान दिने हो, पाहुनालाई आतिथ्यता दिने हो।
पक्कै पनि।
हाम्रो गरिब जनताकोबाट उठेको कर राजस्वको दुरुपयोग गरेर चाहिँ दलालीको पनि पराकाष्ठा चाहिँ तुम शरण भनेर चाहिँ लम्पसार पर्ने हो त सरकार। त्यस कारणले विरोध गरेको थिएँ मैले होइन, धेरै विरोध गरेँ त्यसको पछि रोकियो, अरूले पनि त्यसमा पछि साथ दिनुभयो होइन।
पक्कै पनि।
त्यसले सार्थक त्यो जस रोक्यो धेरै राम्रो भयो सरकारलाई, यो मुलुकलाई होइन। त्यसैले मैले भन्दैछु यो चाहिँ चलचित्र भनेको कुरा एकदमै खतरनाक हो। यो भाषा, संस्कृति, वेशभूषा, रीतिरिवाज, परम्परा सम्पूर्ण कुराहरू नेपालको निमिट्यान्न हुँदैछ। यो सकियो भने जब तपाईँ यी सब कुरा गुमाउनुहुन्छ नि, तपाईँले गुमाउनु बाँकी केही पनि हुन्न। तपाईँ कपडा लगाए पनि नाङ्गो हो के।
हो हो।
हामी नेपाली चाहिँ अहिले कपडा जति गए पनि हामी नाङ्गो भइसक्यौँ, हामीसँग त दमै सिद्धिसक्यो। त्यस कारणले गर्दा खबरदार यो चिजहरू नेपाल सरकारले रोकिनुपर्छ, विदेशी चलचित्रलाई रोक्नुपर्छ र चाहिँ म त भन्छु प्रतिबन्ध लाउनुपर्छ अहिलेको अवस्थामा त। किन भन्दाखेरि हिन्दी फिल्म सीमा मिचिएको छ, यस कारणले सुरुवात नेपाली चलचित्र नेपालमा चाहिँ भारतीय चलचित्रहरू चल्न दिनु हुँदैन, यीबाट सुरुवात गर्नुपर्छ भन्ने त यो त हामीले बारम्बार पहिलादेखि भन्दै आएको कुरा हो।
सीमा मिचेको अवस्थामा।
अहिले झन् मिचिसकेको छ, यो त हामी अझै पनि भन्छौँ।
भनेपछि पछाडि तपाईँहरू जस्तो चलचित्र कर्मीहरू चलचित्र क्षेत्रमा यसरी सङ्घर्ष गर्दै गर्दाखेरि लाग्दै हुनुहुन्छ र आवाज पनि बुलन्द गर्दै हुनुहुन्छ, तर आवाज सुनिदिने ठाउँ जुन सम्बन्धित निकायबाटै यसको चाहिँ त्रुटि होइन, कमी कमजोरी भइरहेको छ, यसको खासै रुल्स नै नीति नियम विधान नै बनेको छैन भन्दा फरक नपर्ला होइन?
उहाँहरूले त एउटा साइन गर्दा सक्ने कुरा हो त्यो त। हामीले त एउटा कुरा परिवर्तन गर्नु भयो भने त यहाँ गर्न पर्नको लागि त यहाँ त त्यहाँ हजारौँजना मान्छे सडकमा उत्रनु, लाखौँ मान्छे उत्रिनुपर्छ, ठुलो बलिदानी हुनुपर्छ, यहाँ दुनियाँको रगत बग्छ यहाँ।
हो।
तर अहिले सरकारले चाह्यो भने त एउटा सिग्नेचर यो परिवर्तन भयो भनेर एउटा सिग्नेचर गरेको भरमा सरलगै चेन्ज हुन्छ होइन। अब के हो समस्या सबै थाहा छ, त्यही किन?
सिग्नेचर गर्न कन्जुसाइ।
किनकि खबरदार भनिराखेको छ लैनचौरले अथवा चाहिँ अरू कुनै उसले, अनि त्यो प्रभुहरूलाई खुसी पार्नको निम्ति अब त्यो हात कमाउँछन्।
कुनै कुनै धेरै एकदम दिग्गज व्यक्तित्वहरूले एकदमै चाहिँ साँच्चीकै जो हामीले राजनीतिक विश्लेषक भनेर पनि एउटा चाहिँ चिन्दछौँ, उहाँहरूले नै नेपाल चाहिँ खबरदार है 10 मिनटमा खरानी हुन्छ है भन्ने खालको चाहिँ अब अलिकति सङ्केत आएकै कारणले गर्दाखेरि नेपाल सरकार पनि चुकिरहेको छ भन्ने टिका टिप्पणी पनि केही व्यक्तिहरूले होइन, एकाध दुई व्यक्तिहरूले गरिरहेका छन्। के यस्तो पनि हुनसक्छ र छिमेकी राष्ट्रबाट? तपाईँको विश्लेषण के छ?
खबरदार भन्नेको हैसियत के? जब त्यो जसले खबरदार भनेछ त्यसकै कारगिल होस् अथवा काश्मीर होस्, दुनियाँ चाहिँ भारतको वरिपरिको सीमाको रक्षा गरिरहेको तिनै वीर गोर्खाली छन्। प्रत्येक घरको सिपाही बनेर उनीहरू चाहिँ के चौकीदार बनेर घरको प्रत्येक घरको सुरक्षा धनमालदेखिको उनीहरूको चाहिँ मिठो निद्रा सुद्धा त्यही गोर्खालीले दिइरहेको छ। अनि नेपालमाथि अहिले अत्याचार हुँदाखेरि के गोर्खालीले चुप लाएर बस्छन्? के तिनीहरू नेपाली होइनन्? नेपाल आमामाथि आज यत्रो बलात्कार हुँदाखेरि चाहिँ के रमित बसेर हेर्छन् त? तल पर बसेर ताली पड्काएर बस्छन् ती गोर्खालीहरूले।
पक्कै पनि।
भोलि त्यो बन्दुक जुन बोक्न दिएको छ त्यही बन्दुक फर्काएर चाहिँ तिनीहरूलाई पड्कायो भने चाहिँ अनि त्यो भारत रहन्छ कि रहँदैन? ती गोर्खालीले मात्रै सुरक्षा रहँदैन म भन्छु, पाकिस्तानले एकैछिनमा सिद्ध्याउँछ। अर्को कुरा त्यो भारत भन्ने देश आज एउटा छ, त्यो 10 चिरा भएर 10वटा देश बन्छ। त्यो कुरा उसले हेर्का राखेको छ। कहाँनिर चाहिँ भारतको कुन मुलुकमा कुन प्रदेशमा चाहिँ साम्य छ, जहाँ पनि उनीहरू पनि छुट्न चाहिरहेछ, टुक्रिन चाहिरहेछ। र त्यो कुरा उसले यदि कोसिस गर्यो भने ऊ आफै समाप्त हुनु हो। नेपाली वीर गोर्खालीहरू जसको नाम लिँदा संसारका मयौँ भन्ने बादशाहहरू, मयौँ भन्ने शासकहरूको मुटु कमाउने मान्छेहरू हो, नेपाली हो। र आजको मितिमा पनि नि 3 करोड नेपाली छौँ, तर 300 करोड मान्छेलाई हामी चाहिँ ती मान्छेहरूलाई हामी चाहिँ ठिकमा ल्याउन सक्छौँ। र युद्धकै मैदानमा जाने भने नेपालीसँग कसैले विश्वले सक्दैन। यो हिजो पनि छ इतिहास र आज पनिको इतिहास यसो। आज वीर गोर्खाली कहाँ छैन? युके हेर्नुहोस् होइन, तपाईँ बेलायतमा मतलब के अरे हङकङ हेर्नुहोस्, सारा मुलुकहरू जति चाहिँ नेपालीहरू चाहिँ गएर आज आर्मीमा भर्ती भएका छन्। को छ अब ट्रम्प र किमको हिजोको सुरक्षा कसले दियो सिङ्गापुरमा? नेपाली होइन? अरू दुनियाँले दिन नसक्ने ठाउँमा नेपाली त्यहाँ अगाडि चाहिँ शिर हुन्छ, जबकि विश्व अहिले थर्काउने किम र ट्रम्प हो, तिनको सुरक्षा त नेपालीले दियो सिङ्गापुरमा। त्यस्तो शक्तिलाई कमजोर मान्ने, यो नेपालका दलाल गर्ने, को को विश्लेषक हो, को को संश्लेषक हो, ती पनि धेरै मान्छेहरू बिक्रीमा छन् के। तिनले पनि दुनियाँको चाहिँ एजेन्टहरूको पैसा खाएर चाहिँ तिनीहरू दलाली गरेका छन्, ती एजेन्टका रूपमा काम गरेका छन् कति मान्छेहरू, सबै भन्दिनँ म, धेरै मान्छे एजेन्टको रूपमा गर्छ। अनि तर्साउने काम गर्छ, त्यो बुद्धिजीवीका नाममा तर्साउने, एनजिओ आइएनजिओ चलाउने, देशलाई ध्वस्त बनाउने, गाउँ गाउँमा गएर नस नसमा ती मान्छेहरूको चाहिँ कहाँ के छ सबै रिपोर्टहरू चाहिँ लगेर पठाउने, विदेशमा पठाउने, यो ठाउँमा यस्तो छ यो चाहिँ भनेर सब हाम्रा चाहिँ भित्री कुराहरू चाहिँ सुराकीहरू दिने, अनि फेरि ठुलो कुरा गर्नेहरू छन् के। यिनले गर्दा देश बिग्रेको छ। देश बिगार्ने यस्ता खालका नेता, यस्ता खालका विश्लेषकले गर्दाखेरि आज हामी कमजोर हुनु परेको छ।
जस्तो एउटै शब्दमा मलाई बताइदिनुहोस्, जस्तो कूटनीतिक तौरबाट माथिल्लो सम्बन्धित निकायबाटै एउटै सिग्नेचरमा यसको समाधान हुन सक्छ भन्ने हाम्रो आशय रह्यो। जस्तो के कारणले चाहिँ हाम्रो नेपाल सरकार चाहिँ, जस्तो हाम्रो केपी शर्मा ओलीज्यूको जुन प्राइम मिनिस्टर अहिले हुनुहुन्छ उहाँको टिम चाहिँ चुकिरहेको छ त, के चाहिँ छ होला त?
अब अहिले तुरुन्त त्यहाँ लगेर चाहिँ हाम्रो नेपाली सेना यो जुन ब्यारेकमा बसिरहेको छ नि, ब्यारेकमा के काम यसको?
हजुर।
कुनै नेपाली तलब जनताले तलब तिरेको राजस्वबाट उठेको पैसाको तलब खाएर अहिले चाहिँ भूगोल मिचिरहेको छ, सीमामा चाहिँ नेपाली जनताले शास्ति पाइरहेको छ। अनि यो नेपालको सेना चाहिँ ब्यारेकमा राख्नुको कारण के सरकारले त्यसलाई पठाउनुपर्छ पर्दैन जनताको सुरक्षाको निम्ति, जमिनको सुरक्षा लागि ब्यारेकमा किन राख्यो? यो अहिले तुरुन्त लगेर कालापानीदेखि लिएर तपाईँको चाहिँ हाम्रो मेचीदेखि कालीको चाहिँ भूगोल चाहिँ जङ्गी खम्बा हो, त्यसमा लगेर सबैलाई राख्नुपर्छ, मुख्य कुरा। र यो अहिले पछाडि चाहिँ मुख्य कुरो के हो भन्दाखेरि चाहिँ कूटनीतिक तौरमा पहल गर्ने, सकेन अन्तर्राष्ट्रिय अदालतमा जाने र आफ्नो आन्तरिक रूपमा चाहिँ 18 वर्षभन्दा माथिका युवाहरूलाई चाहिँ अब सैनिक तालिम दिने नेपालीहरू सबैलाई, र भएको सैनिकलाई लगेर सीमामा राख्ने र प्रत्येक सीमामा सिसी क्यामेराहरू जोइन गर्ने। एउटा नेताको घरमा 10वटा चाहिँ 12वटा चाहिँ सिसी क्यामेरा राखेर सुरक्षा चाहिँ गर्नुपर्ने अवस्था चाहिँ उनीहरू सेज त्यस्तो लाग्छ भने देशको माटोको लागि चाहिँ जब चाहिँ ठाउँ ठाउँमा चाहिँ 200-400 सिसी क्यामेरा राख्न सक्दैन सरकारले। यो सरकार नै चाहँदैन। यो सरकार नै त्यो चाहिँ कुन कुन कित्ताहरू दिँदै बरु हुन्छ, कुन कुन नदीहरू बेच्दै हुन्छ, कुन कुन ठाउँका चाहिँ अमूल्य जडीबुटीहरू चाहिँ पैठारी गरेर हुन्छ, सबै कुरा बुझाएर सत्तामा टिक्नलाई ऊ तल्लीन छ। यो सरकारलाई मात्रै मैले भनिरहेको छुइनँ, यो सरकारलाई मैले मात्रै आरोप गरेको छैन, यो विगतदेखि लामो समयको निरन्तरता अहिलेसम्म आइरहेको छ। अब तर यो सरकार चाहिँ राष्ट्रवादी सरकार हो भनेर हामीले भनेका छौँ, हामीले मत दिएका छौँ, हामीले चाहिँ यो हाम्रो सरकारै जनताको सरकार भनेका छौँ। त्यसैले यो राष्ट्रवादी यो जुन उसमा जनताको समृद्धि, प्रगति र उन्नति, देशको श्रीवृद्धि गर्ने क्रममा यो सरकारलाई छुट छुटै छैन, छुट छैन।
यो सरकार चुक्नु भएन।
यदि गर्यो तलमाथि गर्यो भने यो सरकारलाई जनताले छोड्नेवाला छैन, किनभने यो जनतामाथि भरोसा छ।